नचाहँदा नचाहँदै पनि गर्भ रहन गएमा गर्भपतन गर्ने कानुनी अधिकार पाएसँगै असुरक्षित गर्भपतन गराउनेको संख्या घट्दै गएको छ। सुरक्षित तरिकाले गरिने गर्भपतनबाट हुने खतरा सामान्य रूपमा सुत्केरी हुने बेलाको खतरा भन्दा पनि कम मानिन्छ।
अब गर्भपतन भनेको अब हामीले नचाहेको, नचाहिकन बसेको गर्भलाई तुल्याउनु नै गर्भपतन हो, होइन। अब यसले कारणले गर्दाखेरि देखिने असरहरू भन्नुपर्दा महिलामा चाहिँ अब रगत बग्न सक्छ, होइन। रगत बगिसके पछाडि समयमै उपचार नपाउने भयो भनेदेखि चाहिँ उसको चाहिँ हेमोग्लोबिन कम भएर मान्छेको चाहिँ त्यो महिलाको ज्यान पनि जान सक्छ।
गर्भपतन गर्दा हुने असरको जानकारी हुँदा पनि जिल्लामा गर्भपतन गराउनेको संख्या बढ्नुमा अशिक्षा, अवैध यौन सम्पर्क र पुरुषको दबाव प्रमुख कारण भेटिएको छ।
यो असुरक्षित गर्भपतन हुनको मेन मुख्य भन्नाले अब धेरैहरू छन् है। अशिक्षितको कारणले, जनचेतना कमीले गर्दा होइन, त्यसै शिक्षित भएर पनि अलि महिलाहरूलाई पुरुषले चाहिँ महिलालाई दबाउने हिसाबले पनि बढिरहेछ।
यो आर्थिक वर्षमा मात्र जुम्लामा 582 जना महिलाले असुरक्षित गर्भपतन गराएका छन्। गत वर्ष 705 जनाले गर्भपतन गराएका थिए भने यो वर्षको 6 महिनामा नै 50 प्रतिशतले गर्भपतन गर्नेको संख्या बढेको छ। गर्भपतन गराउनेमा 18 वर्षदेखि 22 वर्ष उमेरका अविवाहित किशोरी धेरै भएको जनस्वास्थ्य कार्यालयले जनाएको छ।
साउनदेखि पुससम्म सुरक्षित गर्भपतन गराउनेको संख्या 582 जना थियो। अनि गत वर्षमा जम्मा 705 जना मात्र सुरक्षित गर्भपतन गराउने देखिएको छ भने गत वर्षको तुलनामा यो वर्ष झन्डै 50% भन्दा बढीले सुरक्षित गर्भपतन गराएको देखियो।
हाड नाताकरणी, बच्चा र आमाको ज्यान जान सक्ने खतरा तथा विशेष परिस्थितिमा भने 18 हप्तासम्मको गर्भपतन पनि गर्न सकिने व्यवस्था छ। जुम्लाबाट हरिकृष्ण कुमाईको रिपोर्ट।